सेतो बरफ पऱ्यो निकालेर तपाईँहरूलाई तल गएर तल यहाँबाट।
हेलो एभ्रिवान, नमस्ते सबैमा। देश विदेशबाट यो भिडियो हेरिराख्नुभएका तमाम नेपाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ललित गिरीको हार्दिक नमस्कार। साथै यो सुन्दर दृश्यको सँगै तपाईँहरूलाई पनि मिठो माया, मिठो सम्झना तपाईँहरूसँग पुर्याउनलाई म यो भिडियो सम्प्रेषण गर्दैछु। र यति बेला म यो हिमाचलको कुल्लू मनालीदेखि धेरै माथि यो गुलोबा भन्ने ठाउँमा आज केही साथीहरूसँग हिउँ खेल्ने वातावरण मिलाएर आज यो हिउँको मनोरञ्जन लिने एउटा चान्स मिलेर हाम्रा आदरणीय व्यक्तित्वहरू हरिश कुमारज्यू लगायत धेरै थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आज यो भिडियो, आज यो मलाई अवसर दिनुभयो यहाँ ठाउँमा घुम्नलाई र यस्तो आनन्द भयो। साँच्चीकै भन्दा जिउँदै स्वर्ग देख्छ मान्छे भनेको यही नै हो। मलाई यो भिडियो देख्दा, यो जग्गा देख्दा यस्तो आनन्द आयो, यस्तो आनन्द आयो। यदि तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने कहिलेकाहीँ घुम्नु होला, आउनु होला होइन। यतातिरको यो सल्लाह धुपीको यो बगैँचा अनि यो माथितिर ठुला ठुला पहाड, यस्ता रमाइलो दृश्यहरू देख्दा अझ आफू पनि बसेर हिँड्नुपर्ने छ, तलतिर भने खाइ छ भने यस्तो आनन्दसँग आज घुम्ने यो अवसर मिल्यो। यसको लागि सम्पूर्ण यो नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत को परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो नेतृत्व गर्दै गर्दा हिमाचलमा एउटा चाहिँ साङ्गठिक यसलाई सांस्कृतिक विभाग पनि एउटा चाहिँ विस्तार गर्ने क्रममा म यो हिमाचलमा यो सयौँ हजार किलोमिटरको यो सख्त पोस्ट यो उसमा आइपुगेको छु र यहाँ पनि धेरै नेपालीहरू, यहाँ कस्तो रहेछ भन्दा नेपाली अत्याधिक नेपालीहरूको बसोबास छ। कति नेपालीहरू त यहाँ बिचराहरू दिहाडी मजदुरी गर्न यहाँ आउँदै हुनुहुँदो रहेछ। र मलाई एउटा दुःख के लाग्यो भन्दा यो ठाउँलाई आउँदै गर्दा हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू यहाँ यत्रो आएर 400 रुपियाँमा, 500 रुपियाँमा, 600 रुपियाँमा दिहाडी गर्दाखेरि अलिकति दुःख लाग्यो। उहाँहरूको मैले भिडियो त मैले तपाईँहरूलाई देखाउन चाहेन, किनभने आफ्नै कर्म गर्ने खाने, यसलाई चाहिँ हामी आफ्नै सरकार, आफ्नै निकममा, हामी आफ्नो सरकारलाई भन्दा पनि हाम्रो आफ्नै पनि धेरै कुराहरूमा हामी दोषी छौँ। यो हाम्रो दोष, हामीले चाहिँ जुन अरूको देखेको राम्रो कामलाई चाहिँ खिच्ने वातावरण छ, त्यसलाई चाहिँ अब हाम्रो अलिकति प्रविधि खराब छ। त्यस्तै पनि नेताहरू पनि त्यही खालका रहेको हुँदा यो एउटा दुःखको कुरा लाग्छ। उहाँ दिदीबहिनी दाजुभाइलाई देख्दा हजारौँको सङ्ख्यामा यहाँ काम गर्दा आउनु हुँदो रहेछ क्या। मैले यहाँबाट अहिले मलाई सास पनि लिन अलिकति गाह्रो भइरहेछ, अक्सिजन लेभल पनि कम भएको हुँदा। र म यो बाटोमा सयौँ मिटर किलोमिटर म बाटोमा आउँदै गर्दा धेरै नेपालीहरू मजदुरी गरिरहेको देखेँ, उहाँहरूसँग कुरा गर्ने एउटा चाहिँ वातावरण मिल्यो। तर के भन्दाखेरि मलाई यस्तो दुःख लाग्यो कि यो ठाउँमा आउँदा हाम्रो दिदीबहिनीहरू यस्तो ठाउँमा आएर हामीले एकैछिनलाई घुम्न हो, यो यहाँ बस्नेलाई त कठिनाइ जिन्दगी रहेछ। यो एउटा दुःख लाग्यो। र खुसीको कुरा के छ भन्दा हामी यो ठाउँमा आउँदै गर्दा यति रमाइलो, यति आनन्दी। हाम्रो सर के नाम रे हजुरको? दिलुजी पनि हाम्रो साथमा आउनु भएको छ। थुप्रै साथीहरू हुनुहुन्छ। र यो रमणीय ठाउँलाई, यो इन्जोय गर्नेको ठाउँमा म नेपालमा केही केही समयमा हिउँमा खेलेको छु, जो आफ्नै गाउँठाउँमा पढ्दा, र बेसिकली हिउँै खेल्न भनेर यो चाहिँ पहिलो भ्रमण पनि भन्नुपर्छ। र म आज हिउँै देख्न पर्छ भनेर आएको छु र यो मनै दिल खोलेर देखियो, मजाले देखियो। त्यो भएर तपाईँहरूलाई पनि यो दृष्टि देखाउँ भन्ने एउटा चाहिँ प्रयत्न गर्दै तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गरेको छु। सर्वप्रथम त ललित गिरी लगभग चिनिराख्नु भएको छ, यदि चिनिराख्नु भएको छैन भने म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखाको अध्यक्ष, मेरो घर चाहिँ गौमती गाउँपालिका 1 प्युठान र हाल चण्डीगढ भारतमा बस्दै आएको छु। आफ्नो जागिर पेसा एउटा सरकारी नेतृत्व गर्दै आएको छु र आज यो नेपाली कला संस्कृति भाषालाई पनि भारतमा बसेका नेपालीहरूबिच पुऱ्याउँ र उहाँहरूबिच एउटा प्रोत्साहन गरौँ। यहाँ जन्मी हुर्केका बालबालिकाहरूलाई नेपाली गीत सङ्गीतको अवगत गराउँ, नेपाली भाषाको अवगत गराउँ, भोलि जुनसुकै ठाउँमा गए तापनि आफ्नो भाषा संस्कृति सिकेर जाउँ भन्ने मेरो उद्देश्यले गर्दा, त्यही उद्देश्यले गर्दा आज यस्तो सुन्दर ठाउँमा देख्ने मौका मिल्यो। अब यहाँ खुट्टा फिस्लिरहेको रहेछ। एकदमै सबैलाई यो हिउँको शुभकामना सहित यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। ठाउँमा आएर यो भिडियो बनाएका छौँ। धेरै मनोरञ्जन गरियो। धन्यवाद।
बुक गरेर नम्बर हालिदिएर त लास्ट बन्द होला। म हिँडिहालेँ, 3 नम्बरलाई पुग्नु मलाई। ल, एउटा भिडियो राम्रो बनाएर जानु पर्यो।
मैले रिल हालिसकेँ हो क्या, नायक आयो। नै, मैले त खाली हालेँ।
हेलो एभ्रिवान, नमस्ते सबै सबैमा। आज म मनालीको माथि विभिन्न ठाउँमा घुम्दै गर्दा यति बेला म चण्डीगढको लागि रवाना हुन लागिरहेको छु। र यो चण्डीगढको लागि भोल्भो पार्किङ मनालीमा यति धेरै पार्किङहरू छन् र म यस तपाईँहरूलाई यो अवलोकन गराउन चाहन्छु। यो साँझको 9 बजेको टाइम भएको छ। एकदमै रमणीय रमाइलो गर्दै यतिखेर अब तपाईँहरूलाई पनि देखाउँदै, सहर बजार देखाउँदै जाउँ भन्ने उद्देश्यले तपाईँहरूलाई पनि यो सुन्दर दृश्य, यति राम्रा राम्रा अरबौँ करोडौँको गाडी, भोल्भो गाडीहरू यहाँ खडा छन् र तपाईँहरूलाई आउनुहोस्, म आफ्नो सिट पनि देखाउँछु। यो गाडी भयो, यो गाडी यसमा सिटमा यो चाहिँ मेरो 21 नम्बरको सिट परेको छ। यहाँ सुविधा कम्मल पनि रहेछ सुतेर जानुको लागि, कम्मल पनि। गाडी चाहिँ एकदम शानदार छ है। अब बस्यो छोरा चण्डीगढको लागि, कम्मल ओढेर मजाले सुतेर गइन्छ। एकदम सबैलाई सम्झना छ। गाडीको हालत कन्डिसन एकदमै A1 गाडी छ है यो।